सबजनालाई ह्याप्पी शिवरात्रि भन्छ।
ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि। गाँजा खानु होला, भाङ साङ उडाइदिने।
ल नाच नाच।
हाम्रो काका झ्यापमा है गाई।
मैले के भन्छु बसेर निकै एकचोटि।
ओम नमः शिवाय, मैले के बिराए। ह्याप्पी माघे सङ्क्रान्ति बाजु।
हेर माघे सङ्क्रान्ति भन्ने।
शिवरात्रि भन्ला त आज ह्याप्पी
माघे सङ्क्रान्तिमा आयो अब।
ल guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। फाइनली आज चाहिँ एकदम बवाल भिडियो लिएर आइसकेको छु म तपाईँहरू माझ। अनि सो आज चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे, प्रेम दिवस। सबै जोडीवालाहरूलाई मेरो शुभकामना छ। आफू सिङ्गल भए पनि तिमीहरूलाई शुभकामना। यताउता होइन, मलाई त यो भ्यालेन्टाइन डे भनेको पनि थाहा थिएन, यिनीहरूले भनेर सुनेको बल्ल। सबैले फेसबुकतिर यताउता हालेछ होइन, ह्याप्पी भ्यालेन्टाइन डे, प्रेम दिवस, जोडी हुनेहरूले, बिहा गरेकोहरूले। अब मेरो जिन्दगी यता हेर्नु, भ्यालेन्टाइन डेमा, भ्यालेन्टाइन डेको दिन पनि यिनीहरूसँगै बित्छ है। के छ बाबुहरू, उठ। सबैजनाले तिमी यता यता सुन न, यता सुन त, यता सुन भनेर कस्तो रिस उठिरह झन् यसले सुन्छ। आऊ सबैजनाले मलाई ह्याप्पी भ्यालेन्टाइन डे भन त, ह्याप्पी भ्यालेन्टाइन डे भन न। यहाँ सबै अरूले मलाई शुभकामना दिन सकेन, यस्तो गर्छ यो। भ्यालेन्टाइन डे भन न बाबु। कसैले कसले ए यसले भनेको मलाई हेरेर भन्नु परेन। ल ए भ्यालेन्टाइन डे सबैलाई प्रेम दिवसको शुभकामना। अब कसै कसै मेरो भिडियो हेर्ने कसै कसै सिङ्गल हुनुहुन्छ भने चाहिँ प्रस्ताव राख्न सक्नुहुन्छ कमेन्टमा। म सिङ्गल छु होइन, म यसो कमेन्ट समेन्ट हेरेर रिप्लाई दिन सक्छु। अनि त्यही हो, लास्टै सिङ्गल भयो के। यो भ्यालेन्टाइन डेमा कसैले प्रस्ताव राख्छ भनेको कसैले राखेन। अहिले चाहिँ म दिनभरि काम साम गरेँ यताउता होइन, अनि त्यसपछि अहिले बेलुकातिर मेरो रुमको चाहिँ के अरे बल्ब चाहिँ फिस भएको छ नि त होइन, त्यही भएर चाहिँ बल्ब थिएन, खोजिरहेको थिएँ। यो कोठा होइन, पल्लो कोठामा म पहिला सुत्थेँ नि त उताकोमा, त्योमा चाहिँ खोजेको। अनि मैले चाहिँ भेटेँ एउटा फिस नभएको बल्ब। अनि त्यसले लिएर चाहिँ अब मैले जोड्नु पर्ने हुन्छ मेरो रुममा। देख्न सक्नुहुन्छ क्यालकुलेटर पनि पुरै केही भएन कि, यता हेर्नु है, यस्तो गर्दै मैले एसी दिन जाने बेला लोकेश भलगर लेखेँ होइन। ए हेर्ने बल्ब यसको खोल पनि रहेछ। यो बल्ब चाहिँ बाउले इन्डियाबाट लिनुभएको, अनि धेरै लिनुभएको थियो, सबै कोही कोही यताउता गर्दा ठिक भयो। अनि यहाँ बल्ब सो मैले चाहिँ झिकिसकेँ, अब यो जोड्नु पर्ने हुन्छ। अब चाहिँ गाइज साँझतिर चाहिँ, साँझ मैले आउँदा चाहिँ पुरा बोल्छ के, बल्ब चाहिँ बोल्छ। तल छ, तल यहाँ तलबाट बाजेर म सुत्थ्यौँ नि, त्यहाँबाट चाहिँ बोल्छ, पड्काउनु पर्छ बाहिरको भित्रको। अहिले दिउँसो किन भन्ने होइन, यहाँको चाहिँ यो सबै काम नलाग्ने भयो कि। यो यता हेर्नु न, यस्तो चर्केर पुरै फेर्नु भनेको। अनि यो पनि काम लागेन, यो पनि के के भयो भित्र। त्यसपछि यहाँ यो पनि काम छैन। त्यहाँबाट मैले कसरी जोडेर लिएर आएको छु कि तारहरूलाई यसरी बाहिरै यहाँबाट लिएको छु। रिचार्जहरू त यति छ, यति छ होइन, स्ट्रगल। त्यही हो, रिचार्ज हालिहाली भिडियो अपलोड गर्नुपर्छ नि त। वाइफाई छैन भए पनि गाउँ समाजतिर हान्दिनन् पासपोर्ट, त्यही हो भने अरूको भर चाहिँ नपर्ने, आफै गर्ने हो होइन। गाउँ समाज कस्तो हो भने एक दुई ठाउँमा छ वाइफाई, म जान त गएको छैन, तर पनि गएर हेर्नुपर्छ, गाली गर्छ कि हेर्छ, यस्तो मर्म सर्म बुझ्दैन, यस्तो छ उस्तो छ भन्ने। त्यही हो, त्यही भएर मलाई भर पनि लाग्ने, गाउँ समाजतिर पनि खासै हिँड्ने कुरा हुन्न र होइन। जति गर्छु कसरी अब अपलोड गर्छु तपाईँहरूलाई म कसरी भनौँ। भ्यालेन्टाइन डे अनि गाग्री चाहिँ देख्न सक्नुहुन्छ। हिजो बेलुका गएर, हिजो बेलुका उपारी जुन मैले गुगलको पिन लिन गएको थिएँ नि त, त्यहाँबाट लिएको, त्यहीँ दोकानतिर राखिदिएँ। बसमा छोडिदिनु भएर चाहिँ काका काकी गएको बजार, त्यसपछि अलिअलि झ्यापमा बसमा भत्तै बिर्सिनु भएछ। त्यसपछि म काकाको जेठो छोरा उहाँ दाइ सुरज दाइ र म गएर चाहिँ हिजो बेलुका लिएर आइयो। सो यो चाहिँ हाम्रो भेनाजुको फुपूको छोरा भेनाजुको अनि माउली बुझाउनु पर्छ अरे, त्यही भएर त्यसको लागि चाहिँ। अनि यहाँ चाहिँ मैले भिडियो एडिट गर्नु लागि यसो बनाऊँ भने हो। यहाँ चाहिँ म तराईपटलाई यस्तरी तारले बाँधेर होइन, यहाँ फोन राखेर ट्याक्क बसेर के लोकल तरिकाको बनाउन लागेको मैले चाहिँ, आफ्नै गाउँघरको अर्ग्यानिक तरिकाले। अब सहर बजार जस्तो घुम्ने कुर्सीमा बसेर ट्याक्क त्यो छैन, पछि हेरौँला होइन त्यो बारे। अहिले जस आफ्नै दिमागले त्यो गर्छु भनेको कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट समेन्ट गर्नु होला। गर्छु अझै हे बा त्यो यार भोलि गर्नुपर्छ, भोलि नै हुन्न, अहिले गर्छु म। आज चाहिँ भ्यालेन्टाइन डे भन्छ सबैले, अब फेसबुकतिर हेऱ्यो यताउता होइन, भ्यालेन्टाइन डे रहेछ आज चाहिँ। अनि त्यो चाहिँ खासै मतलबै छैन कि होइन। सबैजना मेरो भिडियो हेर्ने सिङ्गल मिङ्गल सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे। तपाईँहरूसँग छ मेरो प्रेम दिवस, तपाईँहरूसँगै जे होस् आफ्नो दुःख सुख बाँडिरहेको छु, आफ्नो लाइफ स्टाइल देखाइरहेको छु होइन। त्यही नै अब मेरो भ्यालेन्टाइन डे हो। त्यो केटी भेट्न जाने, केटीले गिफ्ट हान्ने त्यस्तो चाहिँ छ। सो गाइज फाइनली मैले चाहिँ बल्ब हालेर पनि बल्ब बलिसक्यो मेरो रुममा, देख्न सक्नुहुन्छ। अब चाहिँ जे होस् यति उज्यालो हुन्छ नि। अब चाहिँ मेरो कोठा चाहिँ एकदम ठुलो छ, देख्न सक्नुहुन्छ। पारी चाहिँ मैले भिडियो एडिटिङ गर्नको लागि कुर्चीहरू राखेको छु, कपडा झुन्डाउनको लागि। खासै राम्रो चाहिँ छैन, तर पनि ठिकै छ, मेरो लागि राम्रो छ, अरूको लागि राम्रो छैन होला होइन। मुसाले खाइदिएर यस्तो बनाएछ हेर्नु। भोलि चाहिँ यहाँ भेनाजुहरू आउनुहुन्छ होला सायद, माथि फुपूको छोराहरू माउली बुझाउनु कि होइन, त्यसको लागि चाहिँ। अनि टमाटर प्याजहरू चाहिँ हामी लिन जानुपर्ने हुन्छ। तल काकाको छोरा आउँछ एकछिनपछि, त्यसपछि खानासाना खाएर हामी जान्छौँ। Night night. अर्को दिन भइसक्यो र हामी चाहिँ आज चाहिँ सो के को लागि तयारी गर्दैछौँ। आज शिवरात्रि पनि हो, सबजनालाई ह्याप्पी शिवरात्रि भनिदिँदै।
ह्याप्पी शिवरात्रि सबजनामा।
ह्याप्पी शिवरात्रि। गाँजा खानु होला, भाङ साङ उडाइदिने, पुरै हाँसे नि हाँस्नु होला, रोए नि रोइनु होला।
यस्तो लापरवाही गर्दैन, ठिक्क खाने होइन।
ह्याप्पी शिवरात्रिको भाउ। अहिले हामी जान्छौँ आज चाहिँ, आज यहाँ भेनाजुहरू आउनुहुन्छ, त्यही भएर हामी अहिले भर्खरै अब खानासाना बनाउनु पर्ने हुन्छ।
खानासाना बनाउन
यस्तो मेजमानको फेरि व्यवस्था छ आज होइन, स्पेसल के आज। अहिले तपाईँहरूले थाहा पाउनुहुन्छ, अहिले भन्छु म एकैचोटि। अहिले चाहिँ हाम्रो यहाँ पनि मैले पुरै सरसफाइ गरिसकेँ होइन, सरसफाइ ट्याक्क लाएर एउटा भाउजूले लेप्दै हुनुहुन्छ। लगाइ चाहिँ हाम्रो चाहिँ मासु आज शिवरात्रिको ट्याक्क लाएर।
शिवरात्रिमा मासु खानु हुन्न सही हो नि, आज शिवरात्रिमा मासु
यता हेर्नु
यो मुई हो, मुई झली के मुई झली सिस्नो खाने हो,
यिनीहरूलाई सबैले यता हेर्नु, यता आन्टी हुनुहुन्छ।
हुन्छ नि त्यो सिस्नो खान्न त।
दिदी खान्छ, अहिले खाम्ला मैले खाएँ।
आटोसँग
के गल्ती गर्छु र सिस्नो खाने भन।
खाऊ।
ल त्यही हो।
आन्द्रा खाना छाला खानलाई
कस्तो बौला रहेछ नै, खाना दिन्न भनेर सुरजले। ल नाच,
नाच त।
ल काका नाच कि ल, अघि भिडियो भयो। ल नाच।
नाच एकचोटि।
कहाँ?
एकचोटि नाच कि त्यहाँ भिडियो बनाइरहेको।
हुन्छ म।
हुन्छ।
ज्योति भन्नु थियो पारि काम छ के अरे।
ल
मामा
हजुर हजुर,
गाइज,
मामा मामा, म लागेँ।
हुन्छ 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 हुन्छ
घर गएँ कि अब
लाग्ने रे भाइ
हाम्रो काका झ्यापमा है गाइज।
हाँस्नु काका हाँस्नु।
नमस्ते
भोलि जन्ती जानु ल।
मैले के भन्छु?
हुन्छ माइजू माइजू।
भोलि जन्ती जाने।
म जान्न।
ल मामा नमस्ते, भोलि भेटौँला है।
हुन्छ
ल
थप्पडी हान्छु मैले।
ल यता भान्जा हुनुहुन्छ अनि यता भेनाजु।
मामा, उहाँलाई पो मैले के भन्नुपर्छ त? उहाँलाई के भन्नुपर्छ र मैले? हो माइजू नमस्ते। मामा ल नमस्ते,
के भन्नु, म त बोल्नै सक्दिनँ।
फेरि पनि भेटौँला, भेट्नु पाऊँ यस्तै।
काका यस्तै हुन्छ, के भन्नुहुन्छ?
यस्तै हामी होइन
ए मलाई भन्दाखेरि हो
अघि काका।
सधैँ यस्तै भेट्नु।
त्यत्रो बेर मामाको बानी यस्तै हो, के भन्नु।
ल
हुन्छ मामा है।
आजको भयो अब आज यस्तो गर्नु भयो भनेर भन्ने, जहिले जहिले गर्ने मान्छेलाई अनि त्यो मलाई त केही छैन, ठिकै गर्नुभयो।
गाउँको भन्ने हो
हुन्छ हुन्छ मामा है।
ल त्यही हो, जाऊँ हामी तलसम्म जाउँ न, बाततिर गर।
राम्रोसित गयो हो भान्जा।
हजुर।
बाघ हुन्छ छ हो, राम्रोसित गयो।
अँ अँ
काकी काकी रोनु लाग्नु।
ल
हुन्छ हुन्छ
म के गर्ने र मेरो मेरो
ल बोइ हुन्छ है।
ल बस है काका, बस है।
ल कान्छो मामा बस्नु ल।
नाच न एकचोटि काका, नाच न एकचोटि, म नाचिदिन्छु।
हेर फेसबुकमा हाल्छ त्यो, फेसबुकमा हेरे तिम्रो भिडियो। अब
सुनि।
बाई बाई सबैलाई।
भाउजू भाउजू यिनले भात खान्छन् भने खानिदिनु, घर गइहाल्ने भयो पठाइहाल्ने।
ए बोकिदिउँ न, हिँड त बोकिदिउँ त, त्यो बोक्नु
ल ल हुन्छ रे।
दिनु त, म बोकिदिन्छु त्यहाँ बाटो छ। ल गाइज, अनि बुढेसकालमा भेनाजुको चाहिँ के अरे माउली बुझाउनु पर्ने, त्यही भएर आउनु भएर पनि जानुभयो।
पूजा गर्नुपर्ने,
त्यसपछि भोलि फेरि हामी त्यहीँ जान्छौँ होला, सायद जन्ती जान्छौँ होला
भोलि आउँछ नि
भोलि। जन्ती बसमा लग्ने र भेनाजुले
मैले त्यो मोबाइल स्विच अफ गर्ने बेला नै भयो, मोबाइल स्विच अफ गर्ने खायो।
बाहिर छ भटभटै।
भटभटेमा जाने रहेछ।
भाग्य पनि छैन कि टिको पनि फर्केर भ्याइयो।
के भन्नु, भाग्य पनि छैन कि अब। 11 बजीको ठ्याक्कै।
यो कसरी छोप्नुहुन्छ त यो फेरि?
म छोप्छु।
ल दाइ भिडियो गर। हाम्रो काकाले हँसाए।
तिनको बानी चाहिँ त्यस्तै हो त अनि।
भयो भयो जानु।
त्यस्तै हो, आजको भए पो अब यस्तो गर्नु भनेर भन्ने भोलि
भोलि भोलि भोलि झन् रमाइलो गर्नुपर्छ मामा।
कति कति बजीतिर आउनुहुन्छ त भोलि?
भोलि बिहामा गएर।
हामी आउँछौँ, म पनि फोन हान्छु कि
यस्तै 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 बेला हुन्छ होला सायद।
9-10 बजीतिर
उताबाट हामी हिँड्ने बेला म फोन गर्छु कि।
हजुर
हामी यहीँ बस्छौँ भने दुईजना।
अँ यहीँ बस्नु।
हामी रेडी भएर बस्छौँ सतेर। भोलि
काकाले लग्ने नि त्यस्तै गर्छन् हो,
भएदेखि त लग्ने न।
बिजेट गर्छन् काकाले लग्ने। भेनाजुहरू जानुहुन्छ, भेनाजु र भान्जा।
के
कहाँ आएको र तिमी मान्छे? गइहाल्नु है माथि हाल्नु,
गइ गइ अँ
गइहाल्नु रे।
ए ए ए ए लोट लोट ल ल जानु ल।
ल हुन्छ मामा है।
हुन्छ हुन्छ
यही बार लोट्यो कि काकी।
घर जाने ल फेरि दुई ताल लिएर मान्छे
हाम्रो दाइ हो यही बाउ फेरि यस्तो हुनुहुन्छ काका रक्सी बिना बाँध्न सक्नुहुन्न, त्यही भएर। काका नाच एकचोटि।
लाग्दैन।
नाच्दैनौ काकी? उ तल हुन्छ गाइज। ओहो लड्दै उज्जर त्यो रोटी
नचलाउ नचलाउ ओइ मेगा, त्यो पाठाले नचलाउ त्यो सानो
बान्ने लानु भाउजू। त्यो रोटी चाहिँ बान्नु पर्ने हुन्छ दुईवटा मामालाई,
आउनु बान्नु, म रोक्सी बान्छु तपाईँले
बान्नु के त्यो जब रोटी कोर्नु
मामाले बान्ने।
भन् के गर्नुपर्छ र काम।
ओइ यो रोटी यसले दुई ठाउँ
केमा हाल्नुहुन्छ र बाबुले? केमा हाल्ने त्यो ढोक्रा नहाल्ने?
तपाईँले त्यो ढोक्रा राख्नु, म अनि अर्को ढोक्रा दिन्छु।
उठ जाने काकी, उठ जामिन। ल ल यत्ने आएर बस्यो ल। उठ उठ उठ, छिटो आऊ।
लौ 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 छोप्नु पर्छ दाइ, नम्बर छोप है त्यहाँ। डुगर काका छोप्न आयो नि तिमीलाई। ल हात दियो हात दियो हात दियो हात दियो, ल हात दियो हात दियो हात दियो हात दियो, छोप्न पर्छ र मलाई। ल मलाई छोप है, मैले फेरि मेरो हातमा यो छ त्यही भएर छोपेर हिँडेँ। ल लगाइ चाहिँ हामी जाँदैछौँ। ए ए ए ए ए ए भगवान्, मेरो हातमा छोप क्या यहाँ नम्बर, यहाँ हातमा छोप त, यहाँ हातमा छोप न, हातमा छोप भन्, हातमा मेरो चपक्कै छोप क्या लोटिन्न, मेरो हातमा यो छ। लगाइ चाहिँ मैले चाहिँ मादल धेरै समयपछि चाहिँ बजाउँदैछु। भाइ नाच्छ, म गीत गाउँछु, मादल बजाउँछु है। ल सुरु।
रेडी अँ
हो नि माया बसायो रे जैले, हो नि माया सैकायो रे जैले, हो नि माया सैकायो रे जैले।
भयो होला, बसेर निकै एकचोटि।
बसेर लगाइ हामी
डल्लै जान्थ्यो नि यो लामा। त्यही छ।
नगर न एकछिन चुप लाग्यो। लगाइ हामी चाहिँ कता हिँड्यौँ केटा हो, सबैले भन्नु पर्छ त्यहाँ।
मल्ल रानी,
हामी चाहिँ कता हिँड्यौँ?
मल्ल रानी,
शिवरात्रि मेला हेर्न।
शिव टान्टिन टान्टिन भन्न नहाँसेर के।
टान्टिन,
शिव टान्टिङ मेला हेर्न।
हामी चाहिँ कता जानु लाग्यो केटा हो?
टान्टिन।
शिवरात्रि टान्टिङ मेला हेर्न।
टान्टिन टाट हामी चाहिँ शिवरात्रि मेला, त्यो मेला पनि नभनौँ, यसो गाँजा साजा खाने रमाइलो टाइपको हुन्छ। त्यो खान्नौँ हामीले, कसैले खान्छन् अहिले खाए पार देखाउनु होला। अनि त्यसपछि अहिले हामी घरतिर लाग्यौँ। यस्तो बाटोबाट हिँड्दैछौँ, लुप्लुङतिर आउँदैछौँ केटीहरू। बरको दिने पनि भन्दै थियो यिनीहरूले, को कोले बरको उपर काँचो। सो त्यही उतै गएर भेटौँला होइन केटाकेटीहरू। के छ हामीले बनाएको बाटोमा यो चाहिँ लुप्लुङ देउलीको लागि हामी त्यो गर्दै थियौँ पुरै। म पनि आएको थिएँ यहाँ त्यो खन्नुको लागि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुल फुलिसक्यो गाइज, मेलको फुल फुलिसक्यो। कता हो चिटिक्क परेर। ह्याप्पी माघे सङ्क्रान्ति बाजे।
शिवरात्रि भन्ला त आज हेप्पी माघे सङ्क्रान्तिमा पो आयो अब।
शिवरात्रि
कहाँ लाग्यो भन त?
तेर्सोमा बनाउन यहाँ बाजेहरू भेटिनु
है
त्यही
होला।
कहाँ लाग्यो?
लुप्लुङतिर आज
हेलो भनिदिनुहोस्,
लुप्लुङ।
लुप्लुङ जाने कि मलरानी टुप्पातिर।
ल हेप्पी शिवरात्रिको दिन आज एकदम है।
ह्याप्पी माघे सङ्क्रान्ति भन्नु त। तपाईँको त टु भरे। तपाईँहरूले चाहिँ यो कपडा कति एउटै कपडा लगाएर त्यो त भन्नुहुन्न, त्यो थाहा छ, ठिकै छ, बुझ्नुहुन्छ। यो म चाहिँ के अरे यताउता हिँड्दै यो कपडा खासै त्यो राम्रो छैन, मैलो मैलो छ, ठिकै छ, तर पनि मलाई चाहिँ खासै त्यो हुन्न। यस्तो राम्रो लगाउँदै हिँड्ने त्यसपछि यताउता भन्ने हुन्न, जे होस् सफा होस् तर पुरानो भए पनि चल्छ। त्यो दिनकै फेर्ने त अब आफूसँग हुनु पऱ्यो नि होइन, पैसा ठिकै छ, त्यही भएर हो किन केटा, आफूसँग जे छ त्यहीमै रमाउनु पर्छ। अरू घोडा चढ्यो भन्दैमा आफू मुरा चढ्नु हुँदैन। भजन आज भजन सुन्नुपर्छ, स्पेसली शिवरात्रि हो, यहाँ ऱ्याप सुन्दैछन्। भजन चेन्ज गर, भजन बजा भनेर सुन, बजाने कि नबजाने?
हट हुन्न भजन ल है, भजन भजन गाउने।
बजाने। ल गाइस यस्तो हावा लागिरह अहिले चाहिँ। अब हामी जानुपर्ने नेपालीको तम्बुमा। जुम्लीको दिने हो कस्तो त्यो अलि सानो आवाज बनाउने। सो त्यही हो, यहाँ चाहिँ मैले एकजना भान्जाको कानोमा दिनु लाग्छ, तिनको मम्मी आइरहन्। दर्शन है दर्शन, एउटा केटी मिलाइदियो।
सिरे ओए तोले त मै
ल गाइज, हामी चाहिँ तल झऱ्यौँ होइन। सुरज अफ गर न यार,
यो के गीत
कोही छैन नि यहाँ,
बङ्गला होला गाडी
म आउँछ भनेर ल ल सबै आऊ, सबै भाइहरू
तपाईँ लोइस दाइ हो र?
लमचेनबाट आएर चाहिँ हे भगवान्, यिनी पाटके भाइहरू, पाटके भाइहरू, पाटके भाइहरू।
हिँड के ल
ल गाइज, कोही पनि हुनुहुन्न रे यार, मलाई डर लाग्यो यार एउटा कुरा यहाँ त।
लाग्यो के एउटा किन
हामी यतिसम्म
हिँड हिँड,
कति तल कति
कति तल सास फेर्न गाह्रो भइरहेको।
अक्सिजनको कमी भइरहेछ है।
मास्क लगाइरह मैले खै,
भगवान्जी दर्शन गरौँ,
धेरै उता नजाऊ। ल गाइज, हामी चाहिँ आइपुग्यौँ। अनि उहाँ चाहिँ हुनुहुन्छ सर शिवरात्रिमा के खै के छ अरे, पैसा छैन, 5 रुपियाँ छ नि एउटा,
के चलायो चराइटो म त त्यही हो है। दर्शन गरौँ। छैन यार,
ओ लेट आउट है लग्यो हेर्छ किन आँटा।
5 रुपियाँ पनि छैन। म 5 रुपियाँ चढाउँछु है,
अहिले त 5 रुपियाँ
ओम नमः शिवाय मैले के गिराए।
सबै चढाइदिउँ।
5 हाल्न होला। अहिले टल्लो चढाउने होला र मन्दिरमा मिलाइरहेको छु त अनि होइन।
सापट्टि अलिक क्यामेरा मिलाउन। ओम नमः शिवाय। म चाहिँ के भन्छु भने सोचेको आँटेको सबै कुरा पुरा होस् भगवान्, मेरो इच्छा चाहनाहरू सबै पुरा गरिदिनु होला। कहाँदेखि आएको तिमीहरू?
लमच्याङदेखि आएको।
लमछेनदेखि। यिनी भाइ नि?
यस्तो
हेर्ने यो
ए
हात्ती यस्तो खतरनाक।
छिटो
आज यहाँको त्यो कता जानुभएछ?
खै पैसा चढाउनु खुल्ला छैन, 5 रुपियाँ भने खुल्ला छैन।
पण्डितहरू
किन खुल्ला छैन? म 5 रुपियाँ दिन्छु।
यो चढाएको ल
पैसा दिइसके तिमीहरूले पैसा चढायो?
हजुर, हामी त चलाइसक्यौँ।
पैसा हुँदैन नचढाइ नि, यहाँबाट टुटेर लग्छन्।
भयो, लग्दैन त्यसो गर्दैन है,
त्यस्तो गर्दैनन्, गर्दैनन् यहाँ, गर्नु न त्यस्तो, भगवान्ले फेरि त्यो गर्छन्।
पाप लाग्छ नि।
हामी चाहिँ निस्किसक्यौँ। अब हिँड, आवाज कम बनाउनु त, त्यहाँ गएर देखाऊ अब अगाडि गएर सबैले। तिमी हिँड पहिला अगाडि।
हामी पनि देख्यौँ न यार,
सिरे
लु लाइट दियो देखाइदियो क्या है।
लाइट त भुइँको देखिएको छ कि।
अब त हामी जान्छौँ त्यही पछि पछि
पानी
निस्क्यौँ गाइस हामी।
गुफा देखाउँछ, गुफा चाहिँ होइन। ल बल्ल आँटेर छ कन्याहरू,
तल चाहिँ मान्छे आउँदैछन्।
कन्या
फोन आयो आइफोनमा
यहाँ हामी एकचोटि नि गाइस त्यो गर्न आएको थियौँ। हेर हावा चाहिँ यस्तो बवाल लाग्छ यहाँ चाहिँ। तर त्यो गाँजा तान्ने दाइ चाहिँ रहन्छन् तल, जुन मूर्ति थियो नि त्यहाँनिर। आज तिन दाइले गाँजा लाएर घरै छुटेछन्।
भैँसी लहर जाने रे।
केटीहरू आउँदैछ यहाँतिर, तर केटीहरू मतलबै छैन हामीलाई। तलतिर हिँड्दैछ।
अब
ओ बाजे
भने ल भन भन।
त्यहाँ माथि पूजा र छैन न, माथि पूजा र छैन न।
पूजा र तल छन् कि गर्छन् के हो? ए ल ल ठिक छ ठिक छ।
कोही पनि छैन, नभित्र कोही छ गाँजा खान त खान्न र।
केही छैन।
यसो छ भने दिइराख्दा हुन्थ्यो र।
तलतिर झर्नुपर्छ के हो?
जो यहाँ गर्ने पुजाराको, जो यहाँ गर्ने पुजाराको छोरो बितेर आज 13 दिन भयो विदेश बितेर आज चोखिन लागेका छन् 13 दिनको।
त्यही भएर नभए
अहिले यहाँ राम हुन्न। तल छ उहीँ स्कुलमा, उहीँ उसमा उहाँ पनि शिवरात्रिको मन्दिर छ, भजन छ, उहीँ उहीँ जानुहोस्।
लौ लौ माथि नजानु त्यसो तलै।
प्रसाद उहीँ दिन्छन् होला।
हामी चाहिँ पानी खान लगाएको।
के सुन्ने होला र भन्छु म।
खाइदिन्छ हामी त धेरै बेर लाने
त मुख धुने।
जाने
के छ?
सो गाइस अहिले चाहिँ हामी फर्किसक्यौँ होइन। अनि त्यसपछि खासै रमाइलो भएन, प्रसाद पनि खाएनौँ। त्यही हो, फर्क्यौँ हामी चाहिँ। खासै मान्छे पनि थिएन, त्यस्तो रमाइलो भएन। सो त्यही हो, अब चाहिँ हामी घरतिर जान्छौँ। नास्ता सास्ता चाहिँ खिलायो दाइले, thank you so much.
Welcome welcome guys.
टेलेपारी त्यो गर्दै यहाँ देख्दै थिएँ मैले होइन, यत्रको भाइहरूले तरुनी लहँदै हिँडेको, एकदम राम्रो भाइहरू, गुड लक। भिडियो हेर्दैछ भने त्यस्तो काम चाहिँ गर्नुपर्छ। त्यो काम गर्नेलाई मैले फुर्सद भएको भए फुलको माला लाइन्थ्यो होला, फुर्सद भएन, जुत्ताको माला बुन्न पनि पाएन।
पुरस्कार दिन्थ्यो भने।
कमेडी भयो यार। यता लुब्लुम गाउँ त्यहाँ जाने सपना थियो यार, भएन। गाइज अनि अहिले चाहिँ घर आएर पनि खानासाना खाएर सुत्न लाग्यो। यता दाइ हुनुहुन्छ होइन। अनि भिडियो चाहिँ बल्ल बल्ल एडिट गरेँ, यस्तो झ्याउ तिनवटा भिडियो, एकै तिनवटा भिडियो भनौँ न, एउटै त्यो गर्नाले लास्टै हिजो चाहिँ अलि अबेला सुत्यो, त्यही भएर निद्रा पनि पुगेको थिएन होइन। त्यही भएर सो त्यही हो, भोलि फेरि जन्ती जानु छ भेनाजुको। सो त्यही हो, thanks for watching. के कस्तो लाग्यो भिडियो छोटो मिठो कमेन्ट गर्नु होला। नयाँ भने झन् च्यानललाई सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँ ल। हस् त, जय नेपाल बेबी गाइज।